सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरूसम्म प्रस्तुत गर्ने गर्दछु। भोलिबाट चाहिँ एउटा आइपिओ खुल्न लागेको छ, जुन रहेको छ सागर डिस्टिलरी। यसभन्दा अगाडि चाहिँ एउटा लिस्टेड भएको छ डिस्टिलरी, जुन रहेको छ हिमालयन डिस्टिलरी, जसले चाहिँ यो हाम्रो बियरहरू हुन्छ, रक्सीको ब्रान्ड चाहिँ त्यसले उत्पादन गर्ने गर्दछ। त्यही अनुसारको आइपिओ चाहिँ अर्को डिस्टिलरी कम्पनीको चाहिँ आइपिओ निष्कासन हुन लागेको छ। यसको विषयमा म हजुरहरूलाई सम्पूर्ण जानकारी दिनेछु। र आजको चाहिँ मङ्गलबारको नेप्से परिसूचक घटेर बन्द भएको छ। आज चाहिँ 26.22 अङ्कले घटेर 2796.24 अङ्कले घटेको छ। आजको चाहिँ हाम्रो नेप्से परिसूचक घटेको छ। अब दोस्रो बजारमा चाहिँ सूचीकृत भएको चाहिँ अधिकांश कम्पनीहरूले चाहिँ हाइड्रो पावरहरूले चाहिँ हकपत सेयर जारी गर्ने चाहिँ प्रविधि मौलाएको छ। यसको विषयमा नि म हजुरहरूलाई चाहिँ केही जानकारी दिन चाहन्छु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो हेर्दै गर्नुहोला भन्दै आजको विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। नेप्सेमा चाहिँ सूचीकृत भएको कम्पनीमध्ये बलेफी हाइड्रो पावर एक हो। दोस्रो बजारमा चाहिँ 2079 साल जेठको 10 गते सूचीकृत भएको थियो यस कम्पनी। करिब 3 वर्ष अन्तरालमा चाहिँ कम्पनीले चाहिँ 1:1 1:1 को रेसियोमा चाहिँ राइट सेयर निष्कासन जारी गरिसकेको छ। कम्पनीले चाहिँ पुनः हकपत सेयर जारी गर्ने निष्कासन गर्ने तयारी गरेको छ। कम्पनीले अब यस वर्षको चाहिँ वार्षिक साधारण सभा मार्फत राइट सेयर निष्कासन जारी गर्ने प्रस्ताव सञ्चालक समितिले चाहिँ निर्णय गरिसकेको छ। अब त्यसै गरी ह्याङ्दी ग्रुप कम्पनीको गत 79 साल साउन महिनामा चुक्ता पुँजी 150% हकपत सेयर बिक्री गर्ने उक्त बिक्री भएको हकपत कम्पनीको ऋण तिर्न अपुग भएको भन्दै सोही वर्ष फागुन महिना पुनः 100 रुपैयाँ प्रति सेयरमा हकपत सेयर जारी गर्ने निर्णय गरेको थियो। सो दरले चाहिँ हकपत सेयर कम्पनीले चाहिँ विद्युत नियमावली आयोग तथा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति गरी गत पुसमा चाहिँ बिक्री सम्पन्न गरिसकेको छ। यी दुई प्रतिनिधित्व कम्पनी हुन्। पछिल्लो समय अधिकांश हाइड्रो पावर कम्पनीले एकपछि अर्को गर्दै ब्याङ्कको ऋण तिर्नका लागि हकपत सेयरको चाहिँ पासो थाप्न थालेको देखिन्छ। त्यसै गरी धेरैजसो हाइड्रो पावर कम्पनीले चाहिँ वार्षिक साधारण सभामा चाहिँ हकपत सेयर प्रस्ताव राखिएको हुन्छ। यस वर्ष ब्याङ्कको ऋण तिर्नको लागि चाहिँ हकपत सेयर निष्कासन गर्न नहुने जानकारहरूको चाहिँ बुझाइरहेको छ। कम्पनीले चाहिँ कमाइबाट मात्रै ऋण तिर्नुपर्छ भन्ने नेपाल सेयर सङ्घका अध्यक्ष चाहिँ घनश्याम पाण्डेले चाहिँ जानकारी दिनुभएको छ। यस वर्ष चाहिँ सेयर बजारमा चाहिँ नियमावली निकाय नेपाल धितोपत्र बोर्डको ध्यान आकर्षण पनि गराउनु भएको छ। जुनसुकै प्रक्रियामा भए पनि कम्पनीले चाहिँ आम्दानी गर्नको लागि खोलिने हो, नाफा गरेको लाभांश तिर्नुको सट्टा पैसा उठाएर चाहिँ ऋण तिर्न जुन प्रचलन बढेको छ, यस विषयमा मैले हजुरहरूलाई चाहिँ जानकारी दिइरहेको छु। पछिल्लो समय हकपत जारी गर्दै गरेको कम्पनीको आम लगानीकर्ताको चाहिँ आकर्षण बढ्दै गएको छ। यसले धेरै लगानीकर्ताको चाहिँ लगानी जोखिम बढाएको छ भने हकपत सेयर धितोपत्र बजारमा चाहिँ प्रति नै विकृति फैलिएको देखिन्छ। यसले चाहिँ बजारको चाहिँ नाफा गरेर चाहिँ सेयरधनीहरूलाई चाहिँ प्रतिफल वितरण गर्नुको सट्टा ऋण तिर्नको लागि चाहिँ हकपत सेयर निष्कासन गर्ने प्रचलन बढेको छ। त्यसै गरी लगानीकर्ताले सचेत रहनुपर्ने जरुरी देखिन्छ। नियमावली निकायको हकपत सेयर अनुबन्ध स्वीकृति गर्न रोक्नु पाण्डेले चाहिँ जोड दिएको छ। दोस्रो बजारमा चाहिँ स्वीकृति भएको हाइड्रो पावर कम्पनीहरूले चाहिँ निष्कासन सूचीमा चाहिँ सार्वजनिक गर्दा सेयर मूल्य चाहिँ त्यसको चाहिँ प्रभावित पारेको हुन्छ। लगानीकर्ता हकपत सेयर खरिद गर्न तछाड मछाड गरेको देखिन्छ। अहिलेको सिचुएसन हेर्ने हाल कानुनी प्रक्रिया चाहिँ पुरै कतिपय कम्पनीले हकपत सेयर निष्कासन गरेको छ। त्यस्तै चाहिँ अब आजको अर्को विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। भोलिबाट चाहिँ हाम्रो एउटा आइपिओ निष्कासन हुने मिति तय भइसकेको छ, जुन रहेको छ सागर डिस्टिलरी कम्पनीले चाहिँ भोलिबाट आइपिओ निष्कासन गरेर खुल्ला गर्ने भएको छ। कम्पनीले चाहिँ पहिलो चरणमा वैदेशिक रोजाना रहेको नेपालीहरूको लागि चाहिँ आइपिओ भोलिबाट आइपिओ खुल्ला गर्न लागेको आइपिओमा चाहिँ सागर डिस्टिलरी आइपिओ, जुन चाहिँ वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि चाहिँ आइपिओ खुल्ला हुन लागेको छ। वैदेशिक रोजगारमा रहेको नेपालीहरूले मात्र, फरेन एम्प्लोइमेन्टले मात्र यसमा आवेदन दिन सक्नुहुनेछ। यस कम्पनीको विषयमा सम्पूर्ण जानकारी दिनेछु। कृपया साथीहरू भिडियो हजुरहरूले हेर्दै गर्नुहोला भन्दै आजको विषयवस्तुतर्फ म थप अगाडि बढाउन चाहन्छु। भोलिबाट चाहिँ 28 गते चाहिँ भोलिबाट आइपिओ खुल्ला हुन लागेको छ, जुन रहेको छ सागर डिस्टिलरी आइपिओ चाहिँ 28 गतेबाट चाहिँ निष्कासन खुल्ला हुन लागेको छ। कम्पनीले चाहिँ पहिलो चरणमा वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि चाहिँ आइपिओ खुल्ला गर्न लागेको हो भने कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 72 करोड 60 लाख रुपियाँ बराबरको चाहिँ 20%ले हुन आउने 14 करोड 52 लाख रुपियाँ बराबरको चाहिँ 14,52,000 किता आइपिओ निष्कासन गर्ने अनुमति पाएको थियो। यसमध्ये चाहिँ 10%ले हुन आउने 1 करोड 45 लाख 20 हजार रुपियाँ बराबरको चाहिँ प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ 1,45,200 किता नेपाल सरकारबाट चाहिँ सम्बन्धित निकाय श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि चाहिँ खुल्ला गर्न लागेको हो। सो आइपिओमा चाहिँ कहिलेसम्म आवेदन दिन सकिन्छ भन्दा भदौको 1 गतेसम्म आवेदन दिन सकिनेछ। र यसमा वैदेशिक रोजगार रहेको नेपालीहरूले चाहिँ कति किता आवेदन दिने भन्दा यसमा चाहिँ हामीले चाहिँ न्यूनतमको कुरो गर्नुपर्दा 10 किताको लागि आवेदन दिनै पर्नेछ भने अधिकतममा चाहिँ 7,000 किताको लागि आवेदन दिन सकिनेछ। तर वैदेशिक रोजगार रहने नेपालीहरू पनि अहिले लगानीकर्ता एकदमै बढिसक्नु भएको छ, लगभग लगभग 70,000को हाराहारीमा पुगिसक्नु भएको छ। बिक्री प्रबन्धकको रूपमा चाहिँ यसले चाहिँ प्रभु क्यापिटल मुक्तिनाथ बिक्री प्रबन्धकको रूपमा चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेडलाई रहेको छ भने वैदेशिक रोजगार रहेको नेपालीहरूले नेपाल धितोपत्र बोर्डबाट चाहिँ अनुमति लिई ब्याङ्क, वित्तीय संस्था अथवा सबैभन्दा सजिलो र सुलभ उपाय भनेको चाहिँ मेरो सेयर मार्फत चाहिँ आवेदन दिन सक्नुहुनेछ। अब यसको कुरो गर्नुपर्दाखेरि चाहिँ अब यसको नेटवर्थ के कस्तो रहेको छ, यसले चाहिँ के के उत्पादन गर्दै आएको छ, यस विषयमा पनि जानकारी दिनेछु। कृपया साथीहरू, यसले चाहिँ क्रेडिटेड रेटिङले चाहिँ के कतिको रेटिङ गराएको छ, यस विषयमा पनि म हजुरहरूलाई चाहिँ थप स्पष्ट जानकारी दिनेछु। यसको इपिएसको कुरो गर्नुपर्दा, अर्निङ पर सेयरको कुरो गर्नुपर्दा 17.31 रहेको छ, जस यो चाहिँ 92.54%ले वृद्धि भएको देखिन्छ। यसको चाहिँ इपिएसको कुरो गर्नु 9.23 रहेको छ। नेटवर्थको कुरो गर्नुपर्दा 163 रुपैयाँ 8 पैसा रहेको छ। यसको चाहिँ अब मुख्य उत्पादन न्यूनतम यसको चाहिँ मुख्य उत्पादन के के रहेको छ भन्दा यसमा चाहिँ नेप्से बुल चाहिँ विभिन्न स्क्याटमा चाहिँ हाई, यसले चाहिँ नेप्से बुल भन्ने एउटा रक्सीको ब्रान्ड रहेको छ, जुन रोयल ब्लू रहेको छ, हुला सूचक रहेछ, सेकेन्ड फिल्ड रहेको छ भने अर्को चाहिँ यसले चाहिँ ब्लू ग्रिन रहेको छ, हिमालयन रहेको छ। यसले चाहिँ ग्रिन वल्फ जुन चाहिँ रक्सीको ब्रान्डहरू रहेको छ, यसले चाहिँ रक्सी उत्पादन गर्ने देखिन्छ। रोयल ब्लू रहेको छ, रक्सी उत्पादनै गर्ने कम्पनी रहेको छ। यसको चाहिँ इपिएसको कुरो मैले हजुरहरूलाई जानकारी दिएँ। यसको चाहिँ मुख्य उत्पादन पनि के कस्तो रहेको छ र यसको चाहिँ स्थापना 2079 सालमा चाहिँ पब्लिक कम्पनीको रूपमा चाहिँ यसले आफ्नो कम्पनीको विस्तार गरेको छ। हिमालयन डिस्टिलरीको यसको क्रेडिट रेटिङले चाहिँ यसलाई चाहिँ डबल बी माइनस प्रदान गरेको छ। यसले चाहिँ सिङ्गल बी प्लस प्रदान गरेको छ, रेटिङ प्रदान गरेको छ, जुन वित्तीय जोखिमको चाहिँ उच्च सङ्केत सूचक गर्दछ। यसको चाहिँ वित्तीय अवस्था के कस्तो रहेको छ सम्पूर्ण जानकारी दिएँ। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो हेर्दै गर्नुहोला भन्दै आजको विषय अर्को विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। वरुण हाइड्रो पावरले चाहिँ 1:1 को अनुपातमा चाहिँ राइट सेयर निष्कासन गर्न लागेको छ। यसले चाहिँ अन्तिम दिन कहिले रहेको छ भन्दा भदौको 3 गते रहेको छ। कम्पनीले चाहिँ हाल कायम एक किता सेयर बराबर एक किताको नयाँ सेयर निष्कासन गर्दै करिब 53 करोड 58 लाख रुपियाँ बराबरको 53,58,000 किता राइट सेयर निष्कासन गर्न लागेको छ। यसले कम्पनीले चाहिँ बुक क्लोज मिति जेठको चाहिँ 22 गते नै तोकेको छ। जसअनुसार जेठको 21 गते यस कायम रहेको छ। सेयर धनीले मात्र अपत्ति सेयरमा आवेदन दिन सकिनेछ। बिक्री प्रबन्धकको रूपमा चाहिँ आरबिबी मर्च ब्याङ्क लिमिटेडलाई चाहिँ र नियुक्ति गरेको छ। हजुरहरूले चाहिँ मेरो सेयर मार्फत पनि यसको चाहिँ आवेदन दिन सक्नुहुनेछ, जसको चाहिँ वैशाखको चाहिँ सरी जेठको चाहिँ 21 गतेभन्दा अगाडि रहने साथीहरूको। यति भन्दै म छुटिन चाहन्छु। हस्त धन्यवाद।